खेलायो, तर हामीले 1 लाख रुपियाँ हामीले एउटा अनाथ बालबालिकालाई हामीले सहयोग गऱ्यौँ, किनकि सेवा नै धर्म हो मेन कुरा होइन। जति नै नेपालमा जति नै कतारमा आबद्ध नेपाल अध्यक्ष भएर युवाहरूलाई चाहिँ एकाबद्ध बनाउने ठकुरी ग्रुपले गरेको। ठकुरी ग्रुपमा चाहिँ ठकुरी नाम एउटा जातीय संस्था होइन, यो भनेको युवाको संस्था है। यो स्पेसली क्लियर छ है। म सबै
लिम्बुवान खुम्बुवान भने जस्तो।
ए कस्ता नकुदेको भाइ,
यो लिम्बुवान हामीसँग सबै छ, लिम्बुवान सबै छ, हामीसँग सबै केटाहरू छ होइन। त्यही भएर चाहिँ म के भन्छु भने स्पेसली यो गेमको लागि सबैको सपोर्ट चाहिन्छ, खेलाडी सबैको। त्यही भएर मैले कतिपय ग्रुपमा पनि भन्छु, सबै हाम्रो क्लब धेरै छ कतारमा, हाम्रो नेपाली क्लब धेरै छ होइन, फुटबल क्लबहरू सबै क्लबका मेन मेन क्याप्टेन होस्, अब हाम्रो अध्यक्ष हो जोसुकै होस्, सबैलाई चाहिँ समेटेर सबै टिमबाट चाहिँ अलिकति उत्कृष्ट खेलाडीहरूलाई चाहिँ सबै टिमबाट चाहिँ हामीले लड्नु पर्ने हुन्छ देशको लागि, नेपाल देशको लागि।
आफै छिरायो खुडा भेट्यो है तिमीहरूको।
देश ठिकै छ, देश आफ्नो ठाउँमा लड्छ आफ्नो, हामी कतार हुँदै खेलाडी छ भनेर एउटा हाम्रो नाम बचाउनको लागि हामी सबै युवाको नाम हो, नाम बचाउनको निमित्त सबैलाई मैले आह्वान गर्न चाहन्छु कि आफ्नो ठाउँबाट आफ्नो बेसबाट चाहिँ राम्रो चाहिँ एउटा खेल दिनु होला।
ए कस्तो खेलेको है यिनीहरू गेम। यिनीहरू त्यो पर ग्राउन्डमा मात्रै मजाले खेल्दछ है, पर भगिदिएमा क्या यहाँ नसक्ने
म त्यो भन्नु म एनएनएनसिसी कतारको युवा संयोजक हो र ठकुरी ग्रुपको चाहिँ अध्यक्ष हो म होइन। सायद कतिपय साथीभाइ ठकुरी ग्रुप नाम नै चिन्यो होला, सुन्यो होला होइन, कतिपय देख्यो होला। र ठकुरी ग्रुपलाई कतिपय मान्छेले के सोच्थ्यो भने यो अलिकति फटा अलिक गुन्डा भन्ने सोच्थ्यो, तर हामीले त्यो होइन, त्यो हामी भने समाजसेवीमा अगाडि बढेको मान्छे होइन। मैले कति हर ठाउँमा मैले भनिरहेको छु, पहिला पहिला हुन्छ नि अहिले कतारमा म एउटा समाजसेवी भन्ने ठुलो नेताहरूले प्रायः हामीलाई नराम्रो सोच्थ्यो क्या।
अब होइन
त्यो नराम्रो सोच्नुको लागि चाहिँ हामीले चाहिँ राम्रो काम गरेर देखाएको छ। कतिपय दिनदुखी पीडितलाई हामीले घर पठाएको छ होइन। हामीले अस्ति भलिबल गेम खेलायो, तर हामीले 1 लाख रुपियाँ हामीले एउटा अनाथ बालबालिकालाई हामीले सहयोग गऱ्यौँ, किनकि सेवा नै धर्म हो मेन कुरा होइन। र मैले हाम्रो ग्रुपमा आउने जति नै साथीभाइलाई के भन्छु भने आफ्नो व्यक्तिगत स्वार्थको लागि नआउनुहोस्, बरु 1 रुपियाँ हामीले खर्च गरौँ, कुनै दिनदुखी पीडितलाई हामीले सहयोग गरौँ, सेवा नै धर्म भन्ने आफ्नो हेतुले आउनुहोस् मैले भन्छु। किन भन्दाखेरि व्यक्तिगतले, किनकि अब मसँग कोही दुश्मन होला, हुँदै गर्दाखेरि त्यो दुश्मनसँग दुश्मन लड्नको लागि, त्यसलाई ढलाउनलाई, त्यसलाई गाली गर्नको लागि ग्रुपमा आएर आबद्ध भएर काम छैन। किन भन्दाखेरि हाम्रो नेपाली समाज धेरै बिग्रिरहेको छ कतारमा। कतिपय के भन्दाखेरि होइन, दलाल भनौँ न, नेपालीले नेपाली ठगिरहेको छ अहिले, अरूले ठगेको छैन। जस्तो कि कतिपय नेपाली मान्छेले आउँछ, त्यसलाई न आइडी लाउँछ न के लाउन। कति हेर्नु हिजो अस्ति नेपालको राष्ट्रिय मिडियामा आयो नि त, नेपाली दिदी पनि ठगेर गयो बिचरा, 3 लाख रुपियाँ खर्च गरेर आयो, उसले कति मतलब ब्याजमा ल्यायो होला पैसा होइन।
एउटा गोल चाहिँ फक्कटेको लागेको अगाडिको यो चाहिँ राम्रो नि।
बिचरा त्यो मान्छे के गर्ने भोलि गएर त्यो मर्नु बाहेक अरू केही छैन उपाय। किनकि त्यो हुँदै गर्दाखेरि यो सबै यो नराम्रो कामलाई चाहिँ हामीले भएर हामी युवाहरू एक भएर चाहिँ यसलाई हामीले चाहिँ समस्याको समाधान गरौँ।
यहाँ ठुलो ग्राउन्डमा नसक्ने रहेछ,
धेरै ठाउँमा गएर नेताहरूले खाता लाउँछ, खाताको अर्थ बुझेन।
ठुलोमा भविष्य देखिनँ मैले,
खाताको अर्थ के भन्दाखेरि कुनै समाजमा गएर खाता लाउँदै गर्दाखेरि त्यो समाजले किन खाता लगाइदिएको, समाज राम्रो काम गरोस्, त्यो एउटा जिम्मेवारी हो कि एउटा जिम्मेवारी। त्यो खाता एउटा कपडा मात्रै होइन, त्यो बुझ्नु पर्ने हुन्छ। धेरै नेतालाई मैले भनेको छु, मैले फेसबुकमा पनि भनेको छु र टिकटकमा पनि भनेको छु। भन्दै गर्दाखेरि खालि भाषण मात्रै गर्छ, तिनीहरू काम गर्दैन है। म सिधै भन्छु म नेताहरूलाई, अब हामी युवाहरू एक हुनुपर्छ, हामी जाग्नुपर्छ, हामीले भाषण होइन काम गरेर देखाउनुपर्छ। हाम्रो काम बोल्ने हो, भाषण बोल्ने होइन। भाषण गरेर कोही ठुलो हुन्न क्या। त्यही भएर चाहिँ मैले र ठकुरी ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने आउनुहोस्, welcome छ सबैलाई। किनकि यो युवाको संस्था हो, हामी युवा एकाबद्ध बलियो भएर हामी अगाडि बढ्ने हो। र कतारमा भएको विकृति छ नि यो मान्छेलाई ठग्ने दलालहरूलाई, जस्तो कि के भन्दाखेरि अहिले कतारमा चाहिँ के कतिपय मान्छेको चाहिँ युरोप जाने सपना हुन्छ होइन, कतिपय कन्ट्री खुलाएको छ होइन। त्यसमा चाहिँ खुलाउने मेन कुरा अब हाम्रो नेपालको हुँदैन, बाहिर मात्रै इन्डिया अरू देशको हुन्छ होइन मेन खुलाउने मान्छे होइन। तर त्यहाँ के हुन्छ भने हाम्रै छोरीचेली लिएर गएर चाहिँ टिकट लगाएर बस्छ, ल क्रोएसियाको भ्याकेसन छ भन्छ, कहाँको भ्याकेसन छ भन्छ होइन। बिचरा नेपाल दाजुभाइ 1000 रुपियाँ सेलेरी हुन्छ होइन, जान्छ फेरि आज एउटा आशले जान्छ, गएर गइसकेपछि अनि 2-4 दिनपछि डकुमेन्ट बुझाइसकेपछि एक हप्तापछि बोलाउँछ, ल सर तपाईँले 2000 बुझाउनु, तपाईँको चाहिँ डकुमेन्ट फरवर्ड हुन्छ।
लाग्छ पो गोल अहिले झनै लगाइदियो नि।
बिचरा सोझो मान्छे हौसमा दिन्छ है। 2000 दिएपछि उसको आधी पर्सेन्ट सपना युरोप गइसकेको हुन्छ उसको है। त्यसतर्फी 2000 ल्याउनु तपाईँको वर्क पर्मिट आयो भन्छ, तर त्यो फरवर्ड वर्क पर्मिट त्यो गलत हो, त्यो मान्छेको देखा हो कि बिचरा कति खुसी हुन्छ, उसको फ्यामिलीलाई सोध्छ नि त होइन, फ्यामिलीलाई सोचेर युरोप जानु पायो भने त मान्छे खुसी हुन्छ नि होइन, एउटा नाम पनि हुन्छ। त्यही कारणले गर्दाखेरि भर्सकै हिजो अस्ति एउटा छोरीचेलीले पनि त्यस्तो गर्दाखेरि कुन इलामको काकाको बहिनीको चाहिँ मैले टिकटकमा हाल्थेँ है, त्यो फोटोहरू भिडियो हाल्थेँ मैले, त्यो मिडियाबाट आएर मिडियामा आएको भिडियो हालेको मैले, किनकि त्यो म बोलेको होइन, त्यो मिडिया बोलेर मैले हालेको, किनकि त्यो सपोर्ट छ नि त। ठगेको हाम्रो पीडित गएको छ नि त्यहाँ, त्यो पीडित गइसकेपछि पीडितलाई न्याय दिलाउन र पीडकलाई चाहिँ तल ल्याउने हामीले काम गर्नुपर्छ। त्यही भएर चाहिँ यति भन्दै म आजको यो उसलाई जान्छु, हस् ल है।
अब यस्तै छ होइन, अहिले जुन म नाम
छैन हुन्छ। जे भए पनि हामी एक हुनुपर्छ, युवाहरू एक हुनुपर्छ है, जेसुकै होस् एक हुनुपर्छ।
युवा शक्ति एक हुनु पर्यो हामी सबैजना।
र मेन कुरा खेलाडी भइसकेपछि एउटा आफ्नो अनुशासन हुनुपर्छ है, किनकि रिस हुन्छ तर रिसलाई अलिकति कन्ट्रोल गरेर सबभन्दा खेलाडीको सबभन्दा मेन कुरा ठुलो कुरा अनुशासन हो कि जतिसुकै खेलाडी होस्
एक नम्बरमा चाहिँ डिसिप्लिनै पर्छ है।
साह्रै कमजोर रहेछ।
डिसिप्लिन अनुसार हुनुपर्छ।
गतिशील विकास भन्दै आएको होइन हामीले।
त्यो भएन भने
साथीलाई लडाएको छ, अपोनेन्टलाई पनि
लोदर सुरुमा लगाइदिएर सेभ
हो
लडाएको छ भने
भनेको
नि, एकदम एकदम।
सरी भन्ने होइन, एउटा कमान।
यसो।